Good morning. Hey.
अस्ति पापा
Hey.
एप्से फुड गरेर छ, मेरो आफ्नो ब्रान्ड हो।
त्यो तल हाम्रो बोजूहरू त्यो तिमी बेलुका गएर बसे नि।
थुप्रो भन्यो।
आउनु पर्यो होइन।
कोही छ भने बुहारीको रूपमा हामी सहर्ष स्वीकार्छौँ है।
यस्तै छ मामा र माइजूको, अब के गर्नु।
कतिजनाले चाहिँ आज नै पुज्दैछ, आज सोमबार, र कतिजनाले चाहिँ भोलि। र अब चाहिँ बाहिर दियो। हेलो नमस्ते छ्याजलो, it's me Uttam Gurung र यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। र आज चाहिँ कुकुर तिहार अनि तिहारको दोस्रो दिन। Good morning Jigi, good morning, hello, good morning. अघि मनाइसकेछ त यता यता।
एकछिन न, मैले खाने दिन्छु नि, खाने दिन्छु। ल आइज आइज आइज, खै रोटी, ए रोटी दिउँ, ए ऊ त्यो रोटी लिएर पहिला नि।
हेलो हेलो,
घन्टुला घन्टु यता लिएर नानी टिका लगाइदियो घन्टु।
यता यता जिगी जिगी जिगी।
जिगी त नुहाइ धुवाइ नगरिकन।
हे हे,
अस्ति पापा लगेर।
दिन चाहिँ दामी भइरहेको छ।
तिहार जस्तै है।
हजुर, तिहार जस्तै नै तिहारै।
तिहार त अब आजदेखि सुरु भयो नि होइन?
हजुर, हिजोदेखि। यो चाहिँ हाम्रो रिन्चेनपुङको लुगा दोकान हो। लुगा दोकानको मालिक चाहिँ उहाँ हुनुहुन्छ। र यहाँनिर चाहिँ हाम्रो एउटा के भन्छ यो लोकल प्रोडक्ट नै रहेछ, अर्ग्यानिक प्रोडक्ट। यहाँ बहिनीले बनाउनु हुँदो रहेछ र यसको बारेमा बहिनीले भन्नुहुँदैछ यहाँनिर।
नमस्ते सबैजनालाई, म सृजना शर्मा, म रिन्चेनपुङबाट। अन्त हाम्रो चाहिँ यो एक्चुली मैले यो अलमोस्ट 2 इयर्स भयो मैले सुरु गरेको। सो हामी के गर्छौँ भने यो स्पेसली हाम्रो लोकल जति पनि हनी छ त्यसलाई चाहिँ हामीले एउटा राम्रो प्याकेजिङ दिएर चाहिँ अब यसलाई एउटा मार्केट प्लेस बनाउने भन्ने मेरो चाहिँ भिजन त्यस्तो छ। र हामीले अहिले लोकल यहाँ जुन चाहिँ रिन्चेनपुङको हनीहरू चाहिँ हामी यसरी प्याकेजिङ गरेर, मेरो आफ्नै ब्रान्ड हो यो, एप्से फुड गरेर छ, मेरो आफ्नो ब्रान्ड हो।
अच्छा,
र हामीले यहाँबाट मात्रै होइन, इनफ्याक्ट हामीले जङ्गुहरूबाट पनि लिन्छौँ। अन्त हामीले बटलिङहरू गरेर प्याकेजिङ यो सबै, यसमा न्युट्रिसन लेभल तपाईँको ल्याब टेस्टिङहरू सबै छ। अन्त प्लस यसमा प्रोटिन पनि छ जुन चाहिँ तपाईँले प्योर हनीमा मात्रै पाउनुहुन्छ। र त्यो हाम्रो स्पेसल यो हाम्रो एप्से फुड भनेर तपाईँहरूले हाम्रो पेज पनि छ इन्स्टाग्राम पेजमा, तपाईँले गर्नु।
ओके,
इनफ्याक्ट हामी बल्क अर्डर्स पनि लिन्छौँ र कसैलाई बल्कमा चाहिएको छ भने गर्दा हुन्छ। अनि हाम्रो यो घिउ पनि छ।
घिउ र यो हनी है।
हजुर, अहिले चाहिँ हामी यसमै गर्दैछौँ, तर हामीलाई अझै डाइभर्सिफिकेसन गर्नु छ। तर यसमा चाहिँ हाम्रो मेन अहिले चाहिँ हामीलाई कस्तो के फ्याक्टरले रोक्दैछ भने चाहिँ हाम्रो प्रोसेसिङ युनिटमा चाहिँ हामीले यो जुन चाहिँ प्रोसेसिङ मेसिन्सहरू हुन्छ त्यो चाहिँ हामीलाई अब इन्भेस्ट गर्नु सकेको छैनौँ, किनभने हाम्रो त्यस्तो बेसी मार्केट प्लेस बेसी भएको छैन। हामी चाहिँ प्यान इन्डिया गर्ने खोज्दैछौँ, तर अहिले हाम्रो यो सिक्किममा गान्तोकमा मोस्टली छ, एक दुई स्टोर्समा हामीले राख्छौँ, अन्त सिलगढीमा छ। त्योभन्दा बेसी मतलब अगाडि चाहिँ बढेको चाहिँ छैन।
ए, प्राइस चाहिँ कति छ यसको?
त हजुर, यसको यो तपाईँको 250 ग्राम्सको छ, 250 ग्राम्सको तपाईँको 500 गरेर छ यो।
500।
अन्त त्यसमा हामीले डिस्काउन्ट पनि गर्नु सक्छौँ, मिलाउनु सक्छौँ।
अच्छा,
अन्त यो तपाईँको 500 ग्राम्सको चाहिँ 900 गरेर छ।
यो घिउको चाहिँ?
यो घिउको तपाईँको 1 केजीको हो यो, अन्त यो 400 ml को हो। त यो 1 केजीको तपाईँलाई 900 गरेर पर्छ।
अच्छा, 1 केजीको चाहिँ।
हजुर, 900हरू गरेर पर्छ।
ओके, यसको चाहिँ सानो चाहिँ 400।
यो तपाईँको
ओके, हुन्छ।
400मा हुन्छ। हजुर।
ल बहिनीलाई यसको लागि धेरै धेरै शुभकामना छ, राम्रोसँगले गर्नु हो। अन्त खुसी लाग्यो हाम्रो गाउँबाट पनि यसरी आफ्नो ब्रान्डको लागि पुरा कोसिस गर्दो रहेछ हो। र सबै यसमा चाहिँ अर्ग्यानिक छ, तपाईँहरूले पनि किनिदिनु होला।
र अलिक सपोर्ट गरिदिनु होला। तो इन्होंने हमारे नाटक भी देखा था डॉक्टर मनोरंजन, और बोल रहे थे कि बहुत अच्छा लगा और नेक्स्ट टाइम भी आएंगे, ज़रूर आएंगे नाटक देखने के लिए।
हेलो भानिस, Same to you.
Happy Diwali. धेरै बादमा भेट्यो है।
बहुत दिन बादमा, दसैँदेखि भेटेकै छैन नि।
अन्त म ए साथी दसैँमा अस्ति भेट्यो नि। ह्याप्पी दिवाली मामा।
Same to you, thank you.
Thank you.
अरू मानिस ठिकठाकै
यस मामा। कोही कोही हजुर, कोही कोही बेला भ्लगमा हाल्नु पऱ्यो नि मामाहरूलाई नि।
हो त अन्त। त्यो अस्ति त्यो तल हाम्रो बोजूहरू त्यो तिमी बेलुका गएर बसे नि, त्यस्तो लाउँदैछ नि बोजूले पनि, दसैँ हो भन्दै क्या हो। उनीहरूको घर त त्यहाँ भीमराज दाजुको घर हो त्यो
ए हो त, तल घरदेखि अलिक मासतिर हो क्या, बिर्खी मामाहरू क्या, मिलन मामाहरू।
होइन, अलिक मासतिर। भीम मामाहरूको।
हो त, हजुर हजुर।
यो पालि चाहिँ म जुनै सुर्दो म पुग्ने, एकदम एकदम पक्का।
भाइ टिकाको निम्तो आएको छ। हुन्छ, आउनु पऱ्यो है हाम्रो काना मामा।
थुप्रो भन्यो,
आउनु पऱ्यो होइन, त्यही त।
आउँछ, same to you, आउँछु नि म।
ह्याप्पी दिवाली मामा, thank you. हुन्छ हुन्छ हुन्छ। र अहिले चाहिँ दिवालीको चहल पहल पुरा रहेछ र आज चाहिँ यहाँनिर सोमबार रिन्चेनपोङ हाट पनि हो र यहाँनिर पुरा मान्छेले दिवालीको सपिङ पनि गर्न आउँदो रहेछ। र छेमाहरू पनि अघि आउनुभएको थियो, कहाँनिर जानुभयो अब एकछिन हेर्नुपर्ने छ। सक्यो? सकेन? ए सपिङ गर्नेहरू सक्यो? के के गर्ने सपिङ? हजुर हुन्छ हुन्छ। फर्स्ट टाइम मेरो भ्लगमा स्वागत छ।
धन्यवाद सबैले मेरो उत्तम भाइको यो पेजलाई, यो ब्लगलाई लाइक, कमेन्ट, सेयर माया गरिदिनु होला, फलोस् फुलोस्। अनि सबैलाई दीपावलीको पूर्व सन्ध्यामा सबैलाई ह्याप्पी दिवाली, राम्रो मनाउनुहोस्। तपाईहरुको सबैलाई माता लक्ष्मीले कल्याण गरून् अनि कसैलाई रोग कष्ट दिन दशा नलागोस्। यही भन्दै उत्तम भाइको यो ब्लगलाई अघि बढाइदिने म कामना गर्न चाहन्छु।
Thank you so much. अनि तपाईँलाई पनि ह्याप्पी दिवाली।
Thank you भाइ, thank you.
उहाँ चाहिँ मेरो टिचर, साथै चाहिँ मेरो काका सम्बन्धमा चाहिँ दाजुभाइ, अब दाजुभाइ हुनु पऱ्यो अब चाहिँ।
टिचर होइन, हामी दाजुभाइ हो। ल
हजुर, आन्टी कहाँ हुनुहुन्छ?
आन्टी घरमै, म माथि गुम्बाबाट आएको, मिटिङबाट कि।
ए घरमा? ए ए मलाई अघि एउटा कुरा भन्नु बिर्स्यो, भन्नुहुँदै थियो, अब के चाहिँ भन्नुहुन्छ लु भन्नुहोस् अब। के
विशेष उत्तम भाइको ब्लगमा जोडिनु हुने जति पनि तपाईँहरू हुनुहुन्छ सुन्दरीहरू, चेलीमाइती, चेलीबेटीहरू त चेलीबेटी भइगयो, सुन्दरीहरू तपाईँहरूले यदि उहाँलाई देख्नुभयो भने कुनै त्यसमा गलत हुने छैन।
आम्मा
भविष्यसँग खालि त्यो ब्लगसँग जोड्नु होइन, उहाँको भविष्यसँग पनि जोडिदिने तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने मसँग सम्पर्क गर्दा हुन्छ। र
उहाँको प्रसार केन्द्र अहिले खुला छ।
के चाहिँ खुल्ला?
प्रसार केन्द्र।
प्रसार केन्द्र
ए प्रसार केन्द्र चाहिँ खुल्ला छ अरे।
एप्लिकेसन दर्ज गर्न सकिन्छ है?
एकदम इच्छुक उम्मेद्वारहरूले एप्लिकेसन दर्ज गर्न सकिनेछ।
यसमा चाहिँ हुँदैन,
तपाईँहरू यदि चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ, मुखले बोल्न सक्नुहुन्न भने कमेन्टमा दिँदा पनि भयो।
यो चिज चाहिँ घट्ने खालको चिज होइन।
कोही छ भने बुहारीको रूपमा हामी सहर्ष स्वीकार्छौँ है।
आम्मामा,
एकदम 32 लक्षणको हो अनि 16 गुण भएको।
अहिले ठिकै छ। अब यसपालि सबैजना प्रायले सोध्नु थाल्नु भएको छ कि म्याक्सिममले, अब चाहिँ कोसिस गर्नु पर्ला।
तर होइन, यो 2025 भन्ने चाहिँ ब्ल्याक इयर थियो, कालो वर्ष।
अब सक्न आँट्यो अब।
अब सक्न आँट्यो। अब यो 2026 को अगाडिदेखि नै तपाईँहरू उत्तमसँग जोडिनुहोस्।
एकदम विश्व सुन्दरी परेन हामीलाई, मनको गुणकारी, मनको सुन्दरी त्यो चाहिँ चाहिन्छ।
खानाहरू हामी भर्सक प्लेटै युज गर्छौँ। दुईवटा मेलामाइन हुन्छ के हुन्छ कि प्लेटै युज गर्छौँ अनि स्टिलको ग्लास।
सुन्दरताले जीवन बित्दैन, आफ्नो गुणवत्ताले जीवन बित्दछ।
चियाको लागि चाहिँ पेपर कप युज गर्नुपर्छ ल।
हुन्छ, त्यसो भने म पनि अब लागि पर्नु पर्ला जस्तो।
एकदम लागि पर्नु पर्यो, लागि पर्ने अरे, एकदमै लागि पर्नु पर्यो, एकदमै एकदमै।
एकदम एकदम हुन्छ, कोसिस गर्नेछु अब।
कति महिला भेला हुन्छ कि अब आइहाल्छ, आउँछै आउँछ कि अलिअलि त त्यो
कोसिस होइन,
एकदमै यो चाहिँ एकदम पछि पर्नु पर्यो।
एकदम चटसे मग्नी पटसे बिहा,
अब यसपालि चाहिँ ठुला बडाहरूको आशीर्वादै लाग्छ होला अब।
एकदम आशीर्वाद। मेरो छोरा हो, यदि तपाईँहरूलाई केही भविष्यमा गल्ती भयो भने म जिम्मेवार।
पक्का ऊ यता भन्नुभएको छ भ्लगमा अहिले।
यो ब्लगमा म भन्दैछु, यो ब्लग चाहिँ कहिले मेटेर जाँदैन नि।
र अहिले चाहिँ बजारमा सपिङहरू सबै के के सकिसकेर चाहिँ फेरि यता हाम्रो यहाँ मामाहरूकोमा जाँदैछौँ। यहाँनिर भाइटिकाको निम्तोको लागि छेमाले पठाउनु भएको। दिन चाहिँ साह्रै रमाइलो, साह्रै दामी भएको छ। र अहिले चाहिँ म यहाँ रिन्चेनपुङ मामाकोमा आएको छु, काशीराज मामाकोमा। र धेरै बादमा आएको यहाँनिर मामा माइजूकोमा।
यसपालि साल जुरेको है मेरो भानिजको, अन्त योपालिको दिवालीको इन्भिटेसन गर्नु आएको रहेछ।
मामा हजुर हजुर
Thank you very much. ल अब योपालि राम्रोसँगले मनाउनुपर्छ है।
welcome. हजुर सँगै मनाउनुपर्छ। माइजू चाहिँ बिजी हुनुहुन्छ पर।
खाजा बनाइदिन्छ अरे हौ।
हजुर
यस्तै छ मामा र माइजूको, अब के गर्नु, सबैजना आफ्नो आफ्नै धुनमा है।
हजुर, चाडबाडमा मात्रै भेट हुन्छ कोही कोही बेला है,
पहिला जस्तो मजा छैन
पहिला जस्तो छैन नि हौ। उमेरले गर्दा भएको कि यस्तो न त यो अहिले चाहिँ त्यो इन्भाइरोमेन्टै त्यस्तो छ है,
होइन, अहिलेको त्यो समय त्यस्तो हो।
समय नै त्यस्तो भइरहेछ अहिले।
अब हेर्नु न त त्यो मान्छेले इच्छा गरेर पनि पहिला जस्तो हुँदैन नि।
हजुर हजुर
पहिला हामी तल यस्तो मजाले बस्थ्यो होइन, टाइम पाइरहेको हुन्थ्यो त।
हजुर हजुर,
अहिले त अन्त त्यहाँ जान्छु भन्दाखेरि पनि इच्छा पनि हुँदैन।
त्यही त।
म कति भयो होला नजुर नदेखेर थुप्रो भयो।
निकै वर्ष भयो त मामा तल नजानु भयो नि।
कस्तो मजा आउँथ्यो तल है।
हजुर त्यही त, चाडबाडमा त तलै मजा लाग्थ्यो नि सबैजना।
तिमीहरू झन् सानो सानो हुँदाखेरि
हजुर निकै सानै हुँदादेखि नै।
हामी झन् एक हप्ता तल बस्थ्यो, एक हप्ता माथि बस्थ्यो हो।
त्यही त।
सबै आउँथ्यो तल त। तर
हजुर हजुर, सबैजना हिँडेर यत्रो टाढोबाट नि हिँडेर नै।
अब यो के अरे किशोरहरू अन्त तल गएपछि तलै तलै मजा आउँथ्यो क्या सबैजना।
हजुर एक दुई हप्ता, कोही बेला एक महिना जस्तो है।
हो नि, बर्खामा त झन् पुरा घाम लाग्ने होइन,
हजुर
सुत्यो उठ्यो खायो। त्यहाँदेखि फेरि बाजे पनि फेरि इन्ट्रेस्टिङ थियो नि, कोही बेला तास खेलाउनु हुन्थ्यो हो,
इन्ट्रेस्टिङ हो त। तास खेला त कति हुन्थ्यो हुन्थ्यो,
मजा आउँथ्यो।
मजा आउँथ्यो नि।
त्यस्तै छ अब समय, त्यस्तै रहेछ, आफ्नो आफ्नो पालो आउँदो रहेछ।
हजुर हजुर,
अहिले त अन्त खोइ अब के भन्नु।
तर जे होस् खुसी लाग्यो कति दिन बादमा मामा माईसँग भेट्यो। अस्ति दसैँमा पनि हामी भेट भएको थिएन है मामा, दसैँमा भेट भएन। हजुर आज धेरै दिन बादमा भेट भयो। र अहिले भर्खरै म पनि यताको काम सकेर फर्किँदैछु। सपिङ, मामाहरूलाई निम्तो सबै गरेर फर्किँदै गरेको। 5 पनि नागिसकेछ, बेलुका भइसक्यो। अब हामी लक्ष्मी पुज्न गइरहेका छौँ र कतिजनाले चाहिँ आज नै पुज्दैछ, आज सोमबार, र कतिजनाले चाहिँ भोलि। र यसपालि पनि अब पहिला पनि सायद एकपल्ट या दुईपल्ट चाहिँ लास्ट इयर बिफोर लास्ट इयर कहिले होला, यसरी दुईपल्ट दुई दिन थियो भनौँ न औँसी। र कसैले आज कसैले भोलि पुज्दै रहेछ। र यहाँनिर याङसुम घरमा छेमाकोमा चाहिँ आज लक्ष्मी पुज्दैछ र लक्ष्मी पुज्न गइरहेका छौँ। र यहाँनिर याङसुम घरमा लक्ष्मी पुजेर फेरि म अनि भाइ चाहिँ तल नजुर घरमा जानेछौँ, हाम्रो पहिलाको बस्तीको पुरानो घरमा। त्यहाँ चाहिँ फेरि भोलि पुज्ने कुरा छ लक्ष्मी माता।
यहाँ हाम्रो घरदेखि चाहिँ पारी यस्तो देख्छ। यो चाहिँ गेजिङ हो, यो चाहिँ गेजिङ हो।
उयो पुस्ने यही हो नि, यही हो, फुलसितै हो।
र अहिले भर्खरै लक्ष्मी पनि पुजिसके यहाँनिर। र अब बाहिर दियो बाल्नुपर्छ।